So hi everyone, welcome back once again to Easy My Learning. So multiple videosहरू मैले काठमाडौँ मेट्रो स्कलरसिपको लागि बनाइसकेको छु, बट स्टिल स्टुडेन्टहरूलाई अहिले पनि डाउट छ कि एन्ड टु एन्ड कसरी फर्म फिलअप गर्ने भनेर स्टुडेन्टहरूले रिक्वेस्ट गरिरहेछन्। सो यो भिडियो त्यो स्टुडेन्टहरूको लागि जुनले अहिलेसम्म फर्म फिलअप गर्नुभएको छैन र एन्ड टु एन्ड स्टेपहरू थाहा पाउनु छ भने तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ। भिडियो लास्टसम्म हेर्नु होला, अलिकति लामो हुन जान्छ है भिडियो, तर एन्ड टु एन्ड म कभर गर्नेवाला छु है। सो सबभन्दा पहिला यो entrance.kathmandu.gov.np मा जानु होला। त्यस पछाडि यसरी आउँछ तपाईँको, र यहाँ सबभन्दा पहिला तपाईँको सिम्बल नम्बर हाल्नु होला। म आफ्नो सिम्बल नम्बर हालिरहेको छु है। सो यहाँ सिम्बल नम्बर हाल्नु होला। त्यस पछाडि तपाईँको यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ अल्फाबेटिकल कुन हो तपाईँको होइन, सिम्बल नम्बर अल्फाबेटिकल। त्यस पछाडि यहाँ इयर हाल्नु होला। यो तपाईँको इयर नेपाली हुनुपर्छ है, नेपाली। अनि त्यस पछाडि मन्थ, अनि त्यस पछाडि दिन कुन डेटमा है, अनि त्यस पछाडि जिपी हाल्नुपर्ने हुन्छ। त्यस पछाडि के गर्नुपर्छ, एप्लाई स्कलरसिप भनेर यहाँ छ, यो हाल्नु होला। यो पासपोर्ट अहिले चाहिँदैन, यो पासपोर्ट तपाईँको सबमिट गरेपछि आउँछ है। त्यस पछाडि हामीले त्यसबाट एडमिट कार्डहरू डाउनलोड गर्न सक्छौँ। अहिलेको लागि एप्लाईमा क्लिक गर्छौँ। एप्लाई गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरण, शैक्षिक विवरण, त्यसपछि आरक्षण विवरण है। यो आरक्षणमा तपाईँको अनुसूची 1 2 अपलोड गर्नुपर्ने हुन्छ। यो शैक्षिक विवरणमा तपाईँको character certificate, bonafide certificate र रिकमेन्डेसन, यो तिनवटामध्ये कुनै एउटा अपलोड गर्नुपर्ने हुन्छ। यो व्यक्तिगतमा तपाईँको आफ्नो डिटेल्सहरू, जेनरली तपाईँको नाम, बुवाको नाम, बाबाको नामहरू, मम्मीको नामहरू यहाँ तपाईँहरूलाई फिल गर्नुपर्ने हुन्छ र तपाईँको एड्रेसहरू र त्यस पछाडि जन्मदर्ताहरू यहाँ हाल्नुपर्ने हुन्छ है। सो सबभन्दा पहिला हामी पहिलो नाम भन्दैछ होइन। सो पहिलो नाम हामी राख्छौँ होइन, यसरी गरेर अब बिचको नाम छ भने बिचको नाम हाल्ने, नभए थर्ड हाल्ने है। अब लास्ट नेम के छ त्यो हाल्ने, ठिक छ। अब यति हालिसके पछाडि यस स्थानीय ठेगाना भनिरहेछ। सो स्थानीय ठेगाना मधेसी, त्यस पछाडि जिल्ला पर्सा,
हो पर्सा।
वीरगञ्ज महानगर,
हो।
वडा नम्बर
18।
सो यहाँ 18, टोल गाउँ
टोल भनेको भवानीपुर।
भवानीपुर, ओके। प्रदेश
सेम सेम छ।
यो स्थानीय ठेगाना हो, यो सेम एज it is माथिको जुन छ होइन, हामीले यो हाल्यो।
हो।
यो टेम्पोररी सरी हो, यो पर्मानेन्ट र टेम्पोररी मेरो सेम हो भने म यो टिक गर्छु र त्यस पछाडि यो डिटेल फिल भइहाल्छ। त्यसपछि जन्मदर्ता प्रमाणपत्र भनिरहेको छ। सो मसँग बर्थ सर्टिफिकेट छ, एन्ड बर्थ सर्टिफिकेट नम्बर यो प्रोपरली लेखेको छ मनोज, यो प्रोपर छ नि?
हो, माथि लेखेको थियो त्यसमा। हो, माथि लेखेको थियो।
100% स्योर पर्छ वीरगञ्ज, ठिक छ। अब यो जन्मदर्तामा तपाईँको यो जन्मदर्ता प्रमाणपत्र नम्बर लेखेको हुन्छ, जन्मदर्तामा चेक गर्नु होला। त्यसमा जारी मिति लेखेको हुन्छ, त्यो चेक गर्नु होला। त्यो चेक गरिसकेपछि तपाईँको अब यहाँ अब डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट अपलोड गर्नलाई यहाँ जन्मदर्ता सेलेक्ट गर्नु होला। सबभन्दा पहिला म के गर्छु त, मैले फोल्डर बनाएर राखेको छु आफ्नो प्रिमियम मेम्बरहरूको लागि। सो म यहाँबाट बर्थ सर्टिफिकेट फिल गर्छु, ठिक छ। अब यो मैले अपलोड गरिसकेँ, अब नेक्स्ट गर्छु। यो फोटो अपलोड भनिरहेको छ, मैले फोटो अपलोड गरिनँ है। अब यहाँ फोटो अपलोड गर्न भनिरहेको छ, यहाँबाट फोटो मजाले अपलोड गर्ने। त्यसपछि सिग्नेचर अपलोड पनि गर्न भनिरहेको छ, सिग्नेचर पनि मजाले अपलोड गर्ने यहाँबाट। त्यस पछाडि हामी नेक्स्ट जाने है। त्यो नेक्स्टमा अब यो एकदमै इम्पोर्टेन्ट कुरा हो क्या। यहाँ यसमा हामीहरूले अब मेन विद्यालयको नाम भनिरहेको छ, विद्यालयको नाम यहाँबाट लेख्यौँ, ठिक छ। अब विद्यालयको नाम, अब विद्यालयको प्रकार तपाईँको यो कम्युनिटी हो भने म कम्युनिटी सेलेक्ट गरिरहेको छु, प्राइभेट हो भने यहाँ प्राइभेट सेलेक्ट गर्ने है। अब म कम्युनिटी हो, जिल्ला कुन हो, यो जिल्ला तपाईँको पर्सा, अब तपाईँको डिस्ट्रिक्टमा पर्छ, यो स्कुल जहाँ हो त्यहीँबाट है।
हो, पर्सा।
अब वडा नम्बर स्कुल कुन हो, 18
होइन।
चेक गरेर यो पढेको वडा नम्बर कुन हो स्कुलको। यो नृसिंह माध्यमिक विद्यालयको स्पेलिङ करेक्ट छ, NRISING यहाँ छ
हो, करेक्ट।
यो वडा नम्बर भनेर भनौँ मलाई।
14 हो।
यो 14मा छ, ओके। यो आफ्नो आफ्नो एड्रेस होइन, वडा नम्बर होइन है, यो स्कुलको। अब यसमा भनिरहेको छ कि यो तपाईँको भनिरहेको छ कि यहाँ तपाईँको सर्टिफिकेट अपलोड गर्नुपर्ने छ, क्यारेक्टर या त ट्रान्सफर या त कुनै रिकमेन्डेसन या बोनाफाइड सर्टिफिकेट, जुन मैले अलरेडी स्याम्पल प्रिभियस भिडियोमा बताइसकेको छु, त्यसको हामीले यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यो डकुमेन्ट कहिले बनाएको त्यो डकुमेन्टको डेट हाल्नुपर्ने हुन्छ। यो बोनाफाइड सर्टिफिकेट मैले बनाएँ, यहाँ हालेँ। अब यो कुन डेटमा डकुमेन्ट बनाएको छ त्यो डेट हाल्ने। यो कुन डेटमा बनाएको मनोज? हिजो कि तिमीले बिहिबार नै बनाएको थियो सायद होइन? चेक गरेर भन मलाई, चेक गरेँ मनोज?
हो, 19 गते।
19 गते, ओके। 19 गते मैले सिलेक्ट गरिहालेँ। अब आवेदन म साइन्सको लागि दिनेवाला छु। यहाँ तपाईँको अर्को एजुकेसन हुन्छ भने एजुकेसन गर्ने, ल हुन्छ भने ल, म्यानेजमेन्ट हुन्छ भने म्यानेजमेन्ट, नभए साइन्स हुन्छ भने साइन्स। मैले साइन्समा सिलेक्ट गरेँ। अब मैले अलरेडी अर्को भिडियो पनि बताएको थिएँ कि कलेजको प्रायोरिटी कुन कस्तो सिलेक्ट गर्ने भनेर, मैले लास्ट भिडियोमा बताएको थिएँ कुन कलेजहरू टप कलेज हो भनेर। सो मैले एकचोटि अझै फेरि देखाइहाल्छु। सो म साइन्स फिलअप गर्न जान्छु, कुन कलेजमा कति सिटहरू छ त्यो सबै कुराहरू हेरेर म प्लान गरेर फिलअप गर्छु। सो यो मेरो टप कलेजेसहरू हो, यो ऱ्याङ्किङको बेसिसमा जुन यो मैले ऱ्याङ्किङ लास्ट टाइमको 104वटा कलेजको ऱ्याङ्किङ काठमाडौँ मेट्रोले छुट्याएको थियो, त्यसको ऱ्याङ्किङको बेसिसमा यो कलेज हो। सो म यसमा अब टप कलेजेसहरू मेरो अब कतिको प्रिपेरेसन छ राम्रो त्यो हेरेर म यहाँ कलेजहरू सिलेक्ट गर्छु है। अब यतिकै हाइएस्ट मेरो सेन्ट जेभियरमा अब नाम निस्किनेवाला नै छैन भने म सेन्ट जेभियर किन सिलेक्ट गर्छु? त्यसलाई अर्को प्रायोरिटी सबभन्दा अगाडि दिन्छु जुन चाहिँ मेरो हुनेवाला छ सियोरिटी, ठिक छ। सो सिट तपाईँको total subject wise, total seat subject wise मैले यहाँ हालेको छु है। सो तपाईँको मैले यो म्याक्सिमम् सिट कसलाई छ त्यसलाई सबभन्दा माथि राखेको छु। सो साइन्सको लागि मेरो सबभन्दा बढी काठमाडौँ मोडल कलेजमा छ, केएमसीमा छ। सो म केएमसीलाई सबभन्दा प्रायोरिटीमा राख्छु र यही प्रायोरिटी अनुसार जान्छु। जुन सिट बढी छ त्यसैले मैले अगाडि राख्छु भनेर मैले प्लान गरेको छु है, किनकि म्याक्सिमम सिट भएको ठाउँमा हुने चान्स अलिकति बढी हुन्छ भनेर म त्यही प्लान गरिरहेको छु। सो म फटाफट सबै कलेज सिलेक्ट गरिदिन्छु है, म एउटा एउटा कलेज सिलेक्ट गर्दिनँ। म सबभन्दा पहिला अब के गर्छु त, काठमाडौँ मोडल कलेज सिलेक्ट गर्छु, ठिक छ। त्यस पछाडि म अब सेन्ट जेभियरतिर जानु पऱ्यो भने जान्छु। अहिले अब कति नम्बरमा छ, 6-9 नम्बरमा सेन्ट जेभियर, म त्यसमा पछि जान्छु। म अब जुन कलेजमा मेरो चान्स छ 100% हुने, म त्यही कलेजहरू सिलेक्ट गर्छु है। त्यस पछाडि ट्रिनिटी पछाडि क्यापिटल कलेज सिसिआरसी भनेर हामी जेनरल बुझिन्छ होइन, सिसिआरसी कलेज हालेँ। त्यस पछाडि यो गरेर म यो सबै जेभियर इन्टरनेसनल, सो तपाईँहरूलाई यो Xavier International Secondary School, so यसरी थुपार्नुहोस् गर्नुहुन्छ भने मल्टिपल कलेजहरू एड गर्न मिल्छ। धेरैले एक दुईवटा गरेर छोडिदिन्छ, पछितिर तपाईँको रिजल्ट आउँछ भने तपाईँको मार्क्स नाम हुँदैन, त्यसपछि थाहा हुन्छ तपाईँलाई। सो त्यही भएर म्याक्सिमम कलेजहरू यहाँ सिलेक्ट गरिदिनु होला। I suggest कि सबै कलेजै सिलेक्ट गरिदिनु होला, एउटा पनि नछोड्नु होला, ठिक छ। सो यसरी गरेर तपाईँले सबै सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले सिलेक्ट गरेर केही टाइम भिडियो पज गरेर, नभए यो सिलेक्ट गर्न अलिकति टाइम लाग्छ, सो केही टाइम पछाडि म फेरि अन गर्छु। सो फाइनली हामीले 105वटा कलेजलाई सिलेक्ट गरिसकेका छौँ र जुन स्टुडेन्टको म फर्म फिलअप गरिरहेको छु उसलाई कन्फिडेन्स छ कि म सेन्ट जेभियरमा नाम निकाल्न सक्छु। Why that confidence? It's all because of Easy My Learning प्लेटफर्मको preparation. So हामीले मोर देन 13वटा मोडल सेट प्र्याक्टिस गरेका छौँ र मनोज जुन छ एकदमै राम्रो स्टुडेन्ट हो र उसले ब्रिज कोर्स पनि इनरोल गरेको थियो, जहाँ मोर देन हामीले 50+ मोडल सेटहरू गरेका छौँ र त्यस पछाडि 50+ हाम्रो थ्योरीको सँगसँगै मोडल सेटहरू थियो जुन जुन 100 100वटा क्वेसन्सको। सो मोर देन 100+ मोडल सेटहरू हामीले गरिसकेका छौँ र यति कन्फिडेन्स छ कि मनोजलाई कि उसले सेन्ट जेभियरमा नाम निकाल्छ निकाल्छ। सो प्रायोरिटी वानमा मैले सेन्ट जेभियर राखिदिएको छु। त्यस पछाडि काठमाडौँ मोडल कलेजलाई राखेको छु र जुन जुन टप कलेजहरू छ त्यसलाई मैले अगाडि राखेको छु टप 20लाई। त्यस पछाडि मैले ऱ्यान्डम सेलेक्ट गरिदिएको छु, तर मैले सबै कलेजलाई सिलेक्ट चाहिँ गरेको छु है। अब नेक्स्ट स्टेपमा के हो त, मैले यो जति सिलेक्सन गरिसकेपछि नेक्स्ट स्टेपमा हामीहरूले अब हेरौँ के आउँछ है। सो नेक्स्ट स्टेपमा गयो, अब यसमा भनिएको छ छात्रवृत्तिको प्रकार। अब यसमा जेनरलमा अब तपाईँ कुनै कोटा छैन, तपाईँको मधेसी, मुस्लिम, थारू, जनजाति, खास आर्य भने तपाईँ जेनरल सिलेक्ट गर्नु होला। मात्र तपाईँसँग के छ त, मात्र तपाईँसँग गभर्मेन्टबाट पढ्नु भएको छ भनेर छ भने यसरी लेख्ने, नभए रिजर्भेसन सिलेक्ट गर्नु होला इनकेस तपाईँको मधेसीहरू केही पर्मानेन्ट छ भने। नभए तपाईँ पर्मानेन्ट रेसिडेन्सी हुनुहुन्छ भने अब काठमाडौँबाटै पढ्नु भएको छ र गभर्मेन्टबाट पढ्नु भएको छ भने यो सिलेक्ट गर्ने। अब काठमाडौँमा पनि पढ्नु भएको छ, त्यसमा पनि तपाईँ अब मुस्लिम हुनुहुन्छ भने पनि अब तलवाला सिलेक्ट गर्ने, त्यो रिजर्भेसनमा आइहाल्छ र जेनरल गभर्मेन्टको लागि हो र पर्मानेन्ट मिन्स तपाईँ त्यही काठमाडौँमा बासिन्दा हो भनेर। अब जेनरल प्लस ल्यान्डफिल साइट भनेर छ, तपाईँ अब ल्यान्डफिल साइट एरियाबाट हुनुहुन्छ र तपाईँ गभर्मेन्टबाट पढ्नु भएको छ भने यो गर्ने, नभए अब त्यसमा पनि तपाईँ मुस्लिम, आदिवासी, जनजाति, मधेसी तपाईँ यहाँ हुँदैन, अब यहाँ थारूहरू हुनुहुन्छ भने यो सिलेक्ट गर्नु होला है। सो अहिले म जेनरल प्लस रिजर्भेसन सिलेक्ट गर्छु र त्यस पछाडि जेनरल प्लस रिजर्भेसन सिलेक्ट गर्ने पछाडि अब यहाँ आइरहेको छ तपाईँको अनुसूची हो, यो मेन हो कि अनुसूची 1 यो गभर्मेन्टको लागि, जुन म अलरेडी प्रिभियस भिडियोमा बताएको छु। अब प्राइभेटमा भएको भए म अनुसूची 2 हाल्थेँ, ठिक छ। र यो प्राइभेटमा भएको भए यो चाहिँ चेन्ज हुन्थ्यो है अप्सनहरू, मात्र प्राइभेटको लागि जेनरल आउँछ है, जेनरल आउँछ, यो रिजर्भेसन चाहिँ काम गर्दैन प्राइभेटको लागि, रेसिडेन्सी काम गर्छ तर यो चाहिँ रिजर्भेसन चाहिँ काम गर्दैन है प्राइभेटको लागि। मैले प्रिभियस भिडियोमा हल्का ड्रपडाउन भ्यालु मैले हेर्न मिस्टेक भएर मैले भनेको थिएँ कि रिजर्भेसन पनि त्यहाँ चाहिन्छ पर्छ, त्यसमा पनि रिजर्भेसन हुन्छ प्राइभेटमा, तर हुँदैन है, त्यहाँ हुँदैन, I'm sorry for that, but यहाँ हाम्रो मात्र गभर्मेन्टको लागि रिजर्भेसन हुन्छ है। त मैले सेलेक्ट गरेँ, त्यस पछाडि अब यहाँ मागिरहेको छ अनुसूची 1, प्राइभेटको लागि अनुसूची 2 भनेर आउँथ्यो है। तो अब प्राइभेटमा छैन, त्यही भएर म अहिले अब के गर्छु त अनुसूची 1। अब अनुसूची 1 मैले कहिले बनाएको छु, कहिले बनाएको छु मनोज?
त्यही डेटमा 19 गते।
19 डेटमा बनाएको छु। र यहाँ चलानी नम्बर धेरै स्टुडेन्टले कन्फ्युजन छ, यो चलानी नम्बर के हो, के हाल्नुपर्छ भनेर कन्फ्युजन छ। सो यो चलानी नम्बर केही होइन, त्यो IMIS EMIS number जुन हामीले बताएको थिएँ त्यही हो है।
हो।
सो यो नम्बर हामीले हाल्नुपर्ने हुन्छ यहाँ, यो चलानी नम्बर दिएको छैन है, हाम्रो कन्फ्युजन धेरै स्टुडेन्टले क्वेसन छ कि यो के हाल्ने भनेर, ठिक छ। सो जुन यो EMIS इमिस नम्बर भन्ने छ त्यही हाल्नुपर्ने हुन्छ है, प्राइभेटमा लेखेको छ इमिस नम्बर त्यही हाल्ने हो, यो युनिक हुन्छ, स्कुलले प्रोभाइड गरेको हुन्छ, यो लेटरमा आउँछ। सो मलाई वाट्सएप गर्न सक्छु यो नम्बर म हेरेर हुन्छु, ठिक छ। सो यो नम्बर हेरेर मलाई टाइप गरेर भन र त्यस पछाडि म यहाँ के गर्छु त सिलेक्ट गर्छु। सो यो वाला म के सिलेक्ट गर्छु, सेड्युल 1 सिलेक्ट गर्छु होइन, अनुसूची 1। अब यो चलानी नम्बर अप्सनल छ भने हाल्ने, छैन भने नहाल्दा पनि हुन्छ, यो यसमा म्यान्डेटरी छैन है। अब म्यान्डेटरी छ भने नहाल्दा पनि हुन्छ, यसले केही फरक पर्नेवाला छैन। तपाईँहरूले यो इमिस नम्बर हाल्न पनि सक्नुहुन्छ, नहाल्न पनि सक्नुहुन्छ है। र म हालिदिन्छु, लास्ट टाइम फिल गरेको थिएँ, मैले हालेको थिएँ, स्टुडेन्टको नाम निस्केको थियो, कन्फर्मेसन भएको थियो, केही इस्युज आएको थिएन, that's why I add that है। सो इमिस नम्बर म यहाँ हाल्नको लागि अब के गर्छु त,
भेजिदिन्छु।
3402000000041, ठिक छ। यो छ।
हो, ठिक छ।
पछि यो भनिरहेको छ अब तपाईँ जुन रिजर्भेसन कोटामा हुनुहुन्छ त्यो आरक्षण कुन टाइपको समूह हो, अब कुन टाइपको हो, तपाईँको मधेसी हो। अब तपाईँको मधेसीमा पनि थारू हुनुहुन्थ्यो भने थारू अब खास आएर यो सबै सिलेक्ट गर्न सक्नुहुन्छ, मल्टिपल सिलेक्ट गर्न सक्नुहुन्छ, अझै बढी तपाईँको चान्स बढ्दै जान्छ जति मल्टिपल हुन्छ भने। तर मसँग एउटै छ मधेसीको होइन, मधेसीको एउटै छ, त म के गर्छु, यो मधेसी आयोगबाट बनेको छ कि जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसबाट बनाएको हो?
हो, सिधै अफिसमा त।
म जिल्ला प्रशासन कार्यालय, जिल्ला कुन हो रे, पर्सा होइन?
हो।
त्यो पर्सा, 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 पिए कहाँ गयो, पर्सा कहाँ गयो, देखिरहेको छ कतै, यहाँ म स्क्रोल गरिरहेको छु, यहाँ चाहिँ पर्सा है। त्यसपछि जारी मिति यो कहिले बनाएको एकचोटि चेक गरेर मलाई भन्न सक्छौ?
हो।
यो मधेसी प्रमाणपत्र र यसको चलानी नम्बर पनि मलाई प्लिज भनिदेऊ। सो यो मधेसी म सिलेक्ट गर्छु र यो दुईवटा नम्बर म चाहिँ हाल्छु। यो जारी मिति मिन्स कहिले इस्यु भएको, इस्यु डेट र चलानी नम्बर
19 गते भएको थियो यो।
यो 19 गते भन्नाले यो पनि यही 19 गते बनायो?
हो, सेम दिन।
हो, यति छिटो मनोज, ग्रेट। र यसको नम्बर के हो, चलानी नम्बर?
58 32।
58 32, ओके। सो यति भइसके पछाडि सबै इन्फर्मेसन ठिक छ मनोज। अब हामी के गर्छौँ, प्रिभ्यू एप्लिकेसन गर्छौँ।
हो, ठिक छ।
प्रिभ्यू एप्लिकेसनमा हामी हेर्छौँ सबै डिटेल ठिक छ कि छैन है। सो मनोज यहाँ हेर्ने, तिम्रो नाम यो सबै ठिक छ, ठिक छ, यो ठिक छ, त्यस पछाडि यो ग्रेडहरू ठिक छ, जिपीहरू होइन, त्यस पछाडि यो ठिक छ, त्यस पछाडि यो ठिक छ, त्यस पछाडि यो ठिक छ, त्यस पछाडि यो ठिक छ र लास्ट अब हाम्रो क्रस भेरिफाई एकचोटि यो फेरिदेखि यो भेरिफाई गरिहाल, ठिक छ।
हो। ठिक छ।
हुन्छ, यो अलिकति जलम दर्ता म हेरिदिनेछु।
एकचोटि फेरि क्रस चेक गरौँ।
त्यो रजिस्टर नम्बर लेखेको छ, त्यही नि हो? यो म 266 लेखेको छु माथिको।
माथिमा के लेखेको छ भन त फेरि?
यो होइन, यो बदमा छैन जलम दर्ता नम्बर भनेर। यो दर्ता नम्बर भनेर छ मेरोमा यो।
हो हो हो, दर्ता नम्बर नै हो।
ए 266020, ठिक छ।
ठिक छ। यो डेट, जारी डेट?
ठिक छ यो पनि।
Okay, so we are done. कलेजको पनि स्कुलको पनि डिटेल्सहरू हामीले हालिसक्यौँ। त्यस पछाडि स्कुलको हामीले यो जुन बोनाफाइड बनाएको थियो त्यो पनि हाल्यो। अनि त्यसपछि कलेज सिलेक्सनहरू हामीले यता भइसक्यो। त्यसपछि अनुसूची भइसक्यो। अब म के गर्छु, मैले सबै माथिको ठिक गरेको छु भनेर हाल्छु र मेक स्योर तपाईँको फोन नम्बर र इमेल रेडी छ तपाईँको मेल रिसिभ गर्नको लागि। यति हाल्ने बित्तिकै हामी के गर्छौँ त, सबमिट गर्छौँ। सबमिट गर्ने बित्तिकै के हुन्छ त, तपाईँको यो सबमिट भइसक्छ। यो सबमिट गर्ने बेला तपाईँहरूलाई यो जुन बटन छ नि, यो बटनलाई क्लिक गरेर एकचोटि मात्र क्लिक गर्नु होला, टाइम लाग्छ, मल्टिपल टाइम नक्लिक गर्नु है। यो एकचोटि मात्रमा क्लिक गर्छु, यसले 5 सेकेन्ड लिन्छ तपाईँको सबमिट गर्नको लागि है। मैले सबमिटमा क्लिक गरिदिएँ है। अब हेर्नु 5 सेकेन्ड लिन्छ, 1 2 3, 3 सेकेन्डमा आयो। ओके, सो यसरी आयो, तपाईँको सबमिट भइसक्यो। यो प्रिभ्यू गर्न आइरहेको छ डकुमेन्ट। अब त्यस पछाडि म सेभ गरेँ। सेभ गरिसके पछाडि अब यो म मनोजको फोल्डरमा सेभ गरेको scholarship form KTM Kathmandu Metropolitan City scholarship 2082 मैले सेभ गरेँ। ठिक छ। अब सेभ गरिसके पछाडि भनिरहेको छ तपाईँको यो फर्म भरेको तपाईँको इमेल र मोबाइलमा तपाईँको यसको पासवर्डहरू आइसक्यो होला। Manoj, can you confirm email र त्यस पछाडि त्यसमा आयो तपाईँको मेलमा, इमेल र फोनमा पासवर्ड आयो?
हेरिरहेछु। हेरिरहेछु म।
हेरेर कन्फर्म गर्नु मलाई। त्यो यो तुरन्तै आउँछ, 5 मिनटको भित्रमा आइहाल्छ यो तपाईँको। ठिक छ। मेल र मोबाइल दुइटैमा तपाईँले रजिस्टर गरेको ठाउँमा आइहाल्छ है।
आयो दाइ।
आयो, ग्रेट। सो मनोज, मलाई वाट्सएप गर, म स्याम्पल देखाइहाल्छु, तर त्यसमा हाइड गर्छु। सो म भिडियो एकछिनको लागि पज गरिरहेको छु। सो फाइनली हाम्रो इमेलमा यस्तो इमेल आएको छ। सो इमेलमा तपाईँको यहाँ मेन तपाईँको symbol number, date of birth यो त ठिकै छ, हामीले हालेको थियौँ त्यो आयो। यो कुन स्ट्रिमको लागि हालेको थियो त्यो आयो र त्यस पछाडि कतिवटा विषय सिलेक्ट गरेको थियो त्यो आयो होइन। र त्यस पछाडि यसमा के भनिरहेको छ कि तपाईँको यो पासवर्ड उसले दिएको छ कि पछितिर इनकेस तपाईँले लगइन गरेर आफ्नो एडमिट कार्ड डाउनलोड गर्नु छ भने यही लगइन गरेर तपाईँले एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ तपाईँको। अब एडमिट कार्ड डाउनलोड कतिखेर हुन्छ तपाईँको इमेल, अब सबै डकुमेन्ट कन्फर्म भइहाल्छ, भेरिफाई भइहाल्छ, तपाईँको इमेलमा उनीहरूले इमेल पठाउँछ कि तपाईँको डकुमेन्ट सबै भेरिफाई भइसकेको छ र तपाईँले अब आफ्नो एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ भनेर इमेल आउँछ है। तपाईँको इमेल नआइसम्म तपाईँले एडिट गर्न पाउनुहुन्छ आफ्नो, तर इमेल एकचोटि भयो कि तपाईँको डकुमेन्ट भेरिफाई भइसक्यो भने त्यस पछाडि तपाईँले के हुन्छ, सच्याउन सक्नु हुँदैन है, केही विवरण तपाईँहरूले एडिट गर्न पाउनुहुन्न। ठिक छ। सो त्यो डिटेल्सहरू यहाँ लेखिरहेको छ। तपाईँले एकचोटि तपाईँहरूले सबमिट गरिसकेपछि तपाईँको डकुमेन्ट भेरिफाई भइसक्छ भने त्यस पछाडि तपाईँहरूले करेक्सन गर्न सक्नु हुँदैन भनेर भनिरहेको छ। त्यस पछाडि अब इमेल आए पछाडि डाउनलोड गर्न तोकेको परीक्षा केन्द्रमा यो भनिरहेको छ, डाउनलोड गरेको जुन डाउनलोड गरेर र तोकेको यो भनिरहेको छ। अब तपाईँको 30 गते पछि प्रवेश पत्र डाउनलोड गर्ने, अब यो भनिरहेको छ कि 30 गते पछि तपाईँको भेरिफिकेसन भइहाल्छ होइन, अगाडि नै भइहाल्छ 1-2 दिनमा, तर यो 30 गते पछि मात्र तपाईँको अब एडमिट कार्ड डाउनलोड गर्न पाउँछ भन्दैछ।